नमस्ते, नेपाली अनलाइन एचडी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी प्रत्येक दिन नयाँ नयाँ विषयवस्तुको साथमा उपस्थित हुने गर्छौँ। आजको यो एपिसोडमा भने वैवाहिक जीवनमा फेल भएका नेपाली कलाकारहरूको नाली बेली लिएर उपस्थित भएको छु। नेपाली कला क्षेत्रका कलाकारहरूको डिभोर्स हुनु नौलो भने होइन। कलाकारको डिभोर्स कलाकारिताको परम्परा जस्तै भइसकेको छ। परिवारको सहमति होस् वा प्रेम सम्बन्धका कारण नेपाली कलाकारको जोडी कालान्तरमा आएर टुट्ने गरेको छ। नेपाली कलाकार मात्र होइन, विदेशमा पनि चर्चित कलाकारहरूको सम्बन्ध विच्छेद हुने गरेको छ। केही समय अघि बलिउडका चर्चित जोडी ब्राड पिट र एन्जेलिना जोलीले सहमतिमै सम्बन्ध टुङ्ग्याएका थिए। त्यस्तै बलिउड अभिनेता ऋतिक रोशन र सुजैन खान, अरबाज खान र मलाइका अरोडा पनि टाढा रहने निर्णय गरेका थिए। पछिल्लो समय नेपाली कला क्षेत्रमा पनि डिभोर्सको श्रृङ्खला बढ्दै गएको छ। आज हामीले वैवाहिक जीवनलाई टुङ्ग्याएका केही नेपाली कलाकारहरूको बारेमा कुराकानी गर्दैछौँ। अन्जु पन्त र मनोज राज शिवाकोटी। अन्जु र मनोज राज नेपाली गायन क्षेत्रमा लोकप्रिय नाम हो। सहमतिमै प्रेम विवाह गरेका उनीहरूको वैवाहिक जीवन पनि लामो समय टिक्न सकेन। उनीहरूबाट एक छोरी जन्मिएकी छिन्। मनोज राजले अन्जुको डिभोर्सपछि दोस्रो विवाह गरिसकेका छन् भने अन्जु हालसम्म छोरीसँगै एक्लै बस्दै आएकी छिन्। भुवन केसी र सुस्मिता केसी। भुवन केसी र सुस्मिता केसी पनि दुवै नेपाली फिल्मका लिजेन्ड कलाकार हुन्। उनीहरू दुवैले विगतमा धेरै फिल्म बनाए र सँगै काम पनि गरे। प्रेम विवाह गरेका उनीहरूको सम्बन्धमा पनि लामो समय टिकेन। युवा स्टार अनमोल सानै छँदा उनीहरू छुट्टिएका थिए, तर उनीहरू दुवैले दोस्रो विवाह भने गरेका छैनन्। मनोज गजुरेल र मिना ढकाल। मनोज गजुरेल र मिना ढकालको डिभोर्स भएको पनि धेरै भएको छैन। 22 वर्षे लामो वैवाहिक सम्बन्धलाई टुङ्ग्याउँदै उनीहरूले गत वर्ष मात्रै छुट्टै छुट्टै बस्दै आएका थिए। उनीहरूबाट एक छोरा र एक छोरी छन्। आफूहरूको सोच नमिलेका कारण सम्बन्ध विच्छेद गरेको उनीहरूको भनाइ छ। छोरा मनोजसँग बस्दै आएका छन् भने छोरी आमासँग बस्दै आएकी छिन्। प्रियङ्का कार्की र रोचक मैनाली। कलाकारितामा सबैको मन जित्न सफल प्रियङ्काले रोचक मैनालीसँग बिहे गरिन्। फिल्मी पढ्न अमेरिका गएपछि उनले अमेरिकामै रोचकसँग विवाह गरेकी थिइन्। पति रोचकले फिल्मका लागि स्वीकृति नदिएका कारण डिभोर्स गरेर प्रियङ्का नेपाल आएकी हुन्। फिल्मका लागि डिभोर्स गरेकी प्रियङ्काले नेपाली फिल्मी उद्योगमा ठूलो सफलता हात पारिन्। उनी हाल नेपालको नम्बर 1 अभिनेत्री हुन् भन्दा फरक पर्दैन। उता पूर्व पति रोचकले भने दोस्रो विवाह गरिसकेका छन्। यता प्रियङ्का पनि आयुष्मान देशराजसँग सम्बन्धमा रहेकी छिन्।
आयुष्मान राजसँग।
अरुणिमा लम्साल र अमित अर्याल। अमेरिकामा बस्दै आएका अमित अर्यालसँग विवाह गरेर अरुणिमा लम्साल अमेरिका पुगिन्। लामो समय उनीहरू सँगै बसे, तर सन् 2017मा उनीहरूको सम्बन्धमा पनि पूर्णविराम लाग्यो। उनीहरूबाट एक छोरी जन्मेकी छिन्। हाल पतिलाई छाडेर उनी आफ्नो बुबा आमासँग अमेरिकाको बाल्टिमोरमा बस्दै आएकी छिन्। रेखा थापा र छविराज ओझा। निर्माता छविराज ओझासँग बिहे गरेकी नायिका रेखा थापाले पनि 10 वर्षे वैवाहिक सम्बन्धलाई तोडिन्। छविराज ओझाले बनाएको हिरो फिल्मबाट नेपाली चलचित्रमा डेब्यू गरेकी रेखा थापा हाल एक्लै बस्दै आएकी छिन्। उता निर्माता छविराज ओझा भने अर्की नायिका शिल्पा पोखरेलसँग लगानगाँठो कस्ने तयारीमा लिभिङ टुगेदरमा छन्। मनिषा कोइराला र सम्राट दाहाल। कुनै समयकी बलिउडकी नम्बर 1 नेपाली अभिनेत्री मनिषा कोइरालाले उमेर ढल्किँदै गर्दा घरजम गरिन्। आफूभन्दा करिब 5 वर्ष कान्छा सम्राट दाहालसँग बिहे गरेको 2 वर्षमै उनको डिभोर्स भयो। हाल उनले विवाहको निर्णयलाई गलत भएको बताउँदै आएकी छिन्। बलिउडमा 2 दशक बिताएकी उनले स्वतन्त्रताका लागि सम्बन्ध विच्छेद गरेको बताउँदै आएकी छिन्। रिमा विश्वकर्मा र रोबर्ट विश्वकर्मा। नेपाली मूलका बेलायती नागरिक रोबर्ट विश्वकर्मासँग विवाह गरेकी रिमाको सम्बन्ध पनि लामो समयसम्म टिक्न सकेन। विवाहपछि पनि रिमाले कलाकारितालाई निरन्तरता दिँदै नेपालमै बस्न थालिन्। उता पति रोबर्ट विश्वकर्मा बेलायतमा बस्दै भौतिक दूरी र आपसी अविश्वासकै कारण उनीहरूको सम्बन्ध 2 वर्ष पनि टिकेन। रोबर्टले दोस्रो विवाह गरेपछि रिमाको डिभोर्स भएको खबर मिडियामा आएको थियो गत वर्ष। गौरी मल्ल र प्रज्वल भण्डारी। गौरीको विवाह प्रज्वल भण्डारीसँग भएको थियो। उनीहरू नेपाल छाडेर अमेरिका गए पनि केही समय अमेरिकामा बसेपछि गौरी भने नेपाल फर्किएकी छिन्। अमेरिकामा रहँदा श्रीमानसँगको सम्बन्ध सुमधुर नभएपछि उनी एक्लै नेपाल फर्किएकी हुन्। गौरीको अहिलेसम्म सन्तान भएको छैनन्। गौरीले आफ्नो वैवाहिक सम्बन्ध सुमधुर बन्न नसकेकोमा कहिले पश्चाताप नभएको बताएकी छिन्। छुल्थिम गुरुङ र धीरज राई। छुल्थिम डोल्माले चर्चित गायक धीरज राईसँग प्रेम विवाह गरिन्।
धीरजले आफूहरू एक अर्काका लागि नबनेको थाहा पाएपछि आफूहरूले सम्बन्ध विच्छेद गरेको बताउँदै आएका छन्। छुल्थिम धीरजकी फ्यान थिइन्। धीरजको सङ्गीतबाट प्रभावित छुल्थिमको मनमा प्रेम टुसायो। यी दुई सेलिब्रेटी र फ्यानको रूपमा भेटिएको केही समयमै उनीहरूको विवाह भयो, तर सम्बन्धले सोचे जसरी गति लिन सकेन। वैवाहिक सम्बन्धमा निरन्तर खटपट भएपछि उनीहरूले अन्ततः कानुनी रूपमै बेग्ला बेग्लै बस्ने बाटो रोजे। छुल्थिमले सम्बन्ध विच्छेदपछि आफू खुसी भएको बताएकी छिन् भने फिल्मी करियरलाई पनि निरन्तरता दिइरहेकी छिन्। रेशमा सुनुवार र लप्साङ तेन्दर। रेशमा सुनुवारले जर्मनी निवासी लप्साङ तेन्दरसँग विवाह गरिन्। 9 कक्षा पढ्दा पढ्दै बिहे गरेकी उनले एक छोरा पनि जन्माइन्। आकाशैको झिलझिल तारा, तारासँगै नाचो लाग्छ मैठुली भैछुरे लगायतका गीत गाएर चर्चामा छिन् रेशमा सुनुवार। रेशमा पनि सम्बन्ध विच्छेदपछि कलाकारितालाई निरन्तरता दिने कलाकार हुन्। जया केसी र सुलेमान शङ्कर। मेरी बादशाही सिरियलबाट एकाएक चर्चामा आएका कलाकार सुलेमान शङ्कर इकुको वैवाहिक जीवनमा पनि विश्राम लाग्यो। इकु पात्र हिट भएपछि सुलेमानले यसै नाममा चलचित्र पनि बनाए। पहिलो चलचित्रबाट राम्रो कमाइ गरेका उनले यसको सिक्वेल पनि बनाए। राम्रो व्यापार नगरेपछि उनकी पत्नीले उनलाई छाडेर गइन्। सिक्वेलमा उनले पत्नीलाई पनि अभिनय गराए, तर 2066 सालमा विवाह गरेका उनीहरूको 2071 सालमा डिभोर्स पत्रमा हस्ताक्षर भएको थियो। यी र यस्तै जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।